सर्वप्रथम यो कार्यक्रमको लागि अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि ललितपुर महानगरपालिका वडा नम्बर 24 का आदरणीय अध्यक्षज्यू श्री दिनेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि ललितपुर महानगरपालिका वडा नम्बर 24 का सदस्य श्री निशा माथुर म्याडमलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सचिवज्यू जनार्दन शर्मा पौडेलज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै ललितपुर महानगरपालिकाबाट पाल्नुभएका हाम्रो म्याडमहरू, म्याडम दाजु दुवैजनालाई हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यो ललितपुर महानगरपालिका वडा नम्बर 24 वडा स्वास्थ्य कार्यान्वयन समितिका सम्पूर्ण पदाधिकारी प्लस महिला स्वास्थ्य स्वयंसेविका र अरू यहाँ उपस्थित सबैजनालाई मैले एकमुष्टमा चाहिँ आसन गर्नको लागि अनुरोध गरेँ। त्यस्तै गरेर हामी यहाँ धापाखेल स्वास्थ्य चौकीबाट पनि आएका छौँ। हामी स्वयं अब किशोर भाइ र पनि हामी आसन गर्नको लागि हामी यहीँ छौँ। र यो कार्यक्रमलाई चाहिँ अब हामी अब धेरै लामो नगरिकन यो अगाडि बढाउनको लागि चाहिँ हामी अध्यक्षको चाहिँ अनुमति लिन चाहन्छौँ। र यो विशेष गरेर यो अहिले यो विश्वव्यापी रूपमा फैलिरहेको सर्ने रोग त त्यो छँदैछ, जहिले पनि छ, तर त्यो सँगसँगै अर्को नसर्ने रोग चाहिँ एकदमै बढी भएर आइरहेको छ। 1980को दशकमा नसर्ने रोग 80% को हाराहारीमा थियो, तर अहिले आएर यो अहिले चाहिँ 2000 भनौँ न 24को छेउछाउमा आइपुग्दाखेरि नसर्ने रोग चाहिँ 80% भयो, सर्ने रोग चाहिँ 20%को हाराहारीमा छ। तैपनि त्यो नसर्ने रोग यस्तो व्यापक भइरहेको छ, त्यसले यति मान्छेहरू चाहिँ एउटा भनौँ न त्यो थाहै नपाउने गरेर मान्छेको भक्काभक ज्यान गइरहेको छ। बेलुका सुत्या मान्छे भोलिपल्ट सुत्या सुत्यै हुन्छ, बाटोमा हिँड्दाखेरि त्यहीँ पल्टिएको, त्यो अवस्था एकदमै सिर्जना भइरहेको छ। अब यो नसर्ने रोगहरूको अब समस्या व्यापक रूपमा बढिरहेको छ। त्यसले घर, परिवार, व्यक्ति लगायत यो राज्यकै एउटा चाहिँ अस्तव्यस्तता भएको अवस्था छ। त्यसमाथि हामी गरिब मुलुकहरूमा त झन् यो चाहिँ बढी विकराल अवस्थाको छ। त्यो अवस्थालाई अब हामीले कसरी चाहिँ त्यसलाई चाहिँ अब चाहिँ सम्बोधन गर्ने, कसरी त्यसलाई चाहिँ अब घटाउनेतर्फ जाने, यो विषयलाई लिएर चाहिँ यो वडा नम्बर 24 वडा स्वास्थ्य कार्यालय समितिद्वारा यो जुन कार्यक्रम यहाँ गर्न लागेको छ, यहाँहरू सबैलाई यो कार्यक्रमप्रति फेरि पनि हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। र हामीले यहाँ केही कुराहरू ल्याएका छौँ, सर्ने नसर्ने रोग सम्बन्धी केही कुराहरू छ, त्यो विषयमा हामी जानकारी गराउँछौँ र यहाँ हामी सबै छलफलको विषय हो यो, र कसरी चाहिँ हामी अगाडि बढ्ने त्यो विषयमा तपाईँ हामीसँगै बसेर एउटा धापाखेल हामी 24का बासिन्दाहरूबाट हामीले एउटा सुरुवात गरौँ। त्यो नसर्ने रोगहरू जति छ त्यो नसर्ने रोगलाई आजैबाट हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेर हामी त्यसलाई घटाउनतर्फ कसरी जाने, भान्सामा हामी कसरी सुधार गर्ने, त्यसपछि गएर चाहिँ अर्को चाहिँ यो पत्रो खाना भन्छौँ अहिले हामी, जङ्क फुड अब त्यो इङ्ग्लिसमा हो, त्यो पत्रो खानाको चाहिँ त्यसलाई चाहिँ कसरी घटाउने, पुरै निराकरण गर्न सकिँदैन। त्यस्तै गरेर लागु औषधहरूको दुरुपयोग बढेर गएको छ। त्यस्तै गरेर यो धुम्रपानको चुरोट त्यत्तिकै धुम्रपान लगायतको त्यसको उपयोग त्यत्तिकै बढेर गएको छ। यस्ता खालका कुराहरूलाई कसरी हामीले चाहिँ बढाउने। ट्रान्सफ्याट अहिले चाहिँ भान्सामा सबै भोकको प्रयोग भइरहेको ट्रान्सफ्याट, अहिले हामी कुरा गरौँ भने ट्रान्सफ्याटको व्यापक प्रयोग भएको छ, त्यसलाई कसरी घटाउने, अब त्यो ट्रान्सफ्याट भनेको के हो, अब समय भयो भने हामी कुरा गर्छौँ। अब अहिले म यो विषयवस्तुलाई अगाडि बढाइदिनुको लागि हाम्रो हजुर।
स्वास्थ्य कार्यान्वयन समितिका साथीहरू लगायत सबैजनाले सिकिसकेपछि सिकेका कुरा यो सिकाइ हो क्या, यो तपाईँले लगेर समूहमा या समितिमा या अहिले यहाँ जिम्मेवार, अझ विशेष गरेर जिम्मेवार महिला स्वास्थ्य स्वयंसेविका साथीहरू, सहयोगी साथीहरू हुनुहुन्छ। यो अझ विशेष गरेर तपाईँहरूको लागि झन् बढी जिम्मेवारी र यो कर्तव्य क्षेत्रभित्र पर्ने भएको कारणले तपाईँहरूले विशेष यो कुरामा अझ बढी ध्यान दिनको लागि त्यो भएको कारणले गर्दाखेरि हामीले महिला समूहका दिदीबहिनीहरूलाई पनि यही सन्दर्भ जोडेर हामीले तपाईँले पनि जान्नुपर्ने बुझ्नुपर्ने कारण भएको कारणले गर्दाखेरि अब आज अरू कार्यक्रममा पनि हाम्रो दुईजना के अरे वडा स्वास्थ्य कार्यान्वयन समितिका साथीहरू गइरहनु भएको छ। त्यो बारेमा पनि अहिले हाम्रो निशा म्यामले जानकारी अझ दिनुहोला। मैले यति भन्दै यो कार्यक्रम सुरु गर्न अनुमति गर्दै म अलिकति त्यतातिर आज भोलिको छुट्टी भएको भएर अलि सेवा लिन आउने मान्छेको पनि भिडभाड भएको कारणले तपाईँहरू सिक्नुहोस्, तपाईँले सिकेकोबाट म पनि तपाईँहरूबाट पछि सिकौँला भन्दै अहिलेलाई बिदा हुन्छु है त।
पनि हुन्छ है, यो फङ्गस यस्तोबाट एक चिजबाट अर्को चिजमा सरेर त्यसले चाहिँ मानव स्वास्थ्यमा जुन किसिमको समस्याहरू ल्याउँछ त्यो सर्ने रोग भयो। अब त्यसमा चाहिँ विशेष गरेर मान्छेलाई पनि हुन्छ, पशुजन्य जस्तो अब पश्चिमतिर होइन यसपालि धेरै गाई बस्तुलाई पनि भयो, पशुमा हुन्छ, मान्छेमा हुन्छ भन्ने कीटाणु हुन्छ, इकोलाई भन्ने हुन्छ होइन। त्यो इकोलाईहरू जस्तो तिनीहरू झाडा पखाला गराउने ती रोगहरू हुन्, जुन रोग रातो रगत भएका हरेक प्राणीको चाहिँ शरीरमा हुन्छ र त्यो तल्लो चाहिँ उसको चाहिँ त्यो भागमा आन्द्राहरूमा गएर बसेको हुन्छ होइन। अब त्यसमा रातो रगत भन्ने बित्तिकै बुझ्नुपर्छ हामीले, चरा चुरुङ्गी यो जति पनि छ नि काट्दाखेरि रातो रगत आउनेहरू त्यसमा चाहिँ हुन्छ। अब रगत चाहिँ विशेष गरेर व्हाइट ब्लड भएका हुन्छन्, रेड ब्लड भएका हामी अब लगायत मान्छे लगायत अरू पशु पन्छी हामी सबै हुन्छ। अब त्यस्ता खालको रोगहरूबाट चिजहरूबाट हामीलाई कसरी सर्छ हामी अलिकति छलफल गर्छौँ। यसमा चाहिँ ईश्वर भाइ।
हाम्रो आजको टपिक चाहिँ सर्ने तथा नसर्ने रोग सम्बन्धी चाहिँ जनचेतना भन्ने छ होइन। अब टपिक चाहिँ एकदमै ठुलो छ, यो सर्ने नसर्ने रोग सम्बन्धी। अब हामीले राम्रोसँग बुझ्ने हो भने, जान्ने हो भने होइन, धेरै दिन लाग्छ होइन। हामीले त 5-6 महिना लगाएरै पढाइ हुन्छ यो धेरै नै होइन, एउटा सर्ने रोगलाई नै नसर्ने रोग त्यस्तै हुन्छ। त्यही भएर अब छोटकरीमा जनचेतनामूलक कार्यक्रम भनेको छ होइन। अब हामीले चाहिँ सरस्वती बुझ्छौँ सर्ने रोग भनेको के, नसर्ने रोग भनेको के होइन, कुन कुन रोगहरू पर्छन् त्यो सर्ने नसर्ने रोगभित्रमा, त्यसको लक्षणहरू के के हुन्छन्, के कारणले गर्दा सर्छ, के कारणले हुन्छ होइन, अनि त्यसको लक्षणहरू अलिअलि बुझ्ने। त्यसपछि यसको रोकथामहरू हामी धेरै फोकस चाहिँ हामी रोकथामै हुन्छ है, किनभने रोग लाग्नुभन्दा के अरे लाग्न नदिनु नै के उत्तम हो के भन्छ नि होइन, prevention is better than cure. त्यही भएर लगाउँछ त्यो रोटा भाइरसको सुई लगाउनु भनेको त्यही रोटा भाइरसले गर्दा हुने झाडा पखाला नलागोस् भनेर लगाएको बच्चालाई त्यो पखालामै पर्छ है। अर्को छ श्वास प्रश्वास जन्य। श्वास प्रश्वास जन्य त अब हामीले यत्रो होइन 3-4 वर्ष 4-5 वर्ष त महामारी नै, 3-4 वर्ष महामारी नै भयो होइन। श्वास प्रश्वास जन्य भन्ने बित्तिकै कोभिड-19 त छुट्याउनै भएन सुरुमा होइन। कोभिड-19 फ्लू भनेको चाहिँ अब स्वाइन फ्लू, बर्ड फ्लू धेरै धेरै थरी हुनसक्छ है। त्यो फ्लूहरू भयो। सामान्य रुगाखोकी हो किन, भाइरल रुगाखोकी भन्छौँ हामी हो किन, त्यो भयो। दादुरा रोग, दादुरा पनि श्वास प्रश्वासबाटै सर्ने हो है, थाहा थियो कि थिएन तपाईँहरूलाई? ध्यानमा डाबर आउने हो होइन, तर त्यो बिरामीको नजिक बस्दाखेरि उसले खोक्दा हाँस्यु गर्दाखेरि होइन, त्यो उसको भित्र भएको भाइरस चाहिँ बाहिर निस्किन्छ हावामा, त्यो भाइरस भएको हावा हामीले फेरि लिक्दाखेरि होइन, त्यहाँबाट चाहिँ हामीले दादुरा सर्ने हो। अनि कुष्ठरोग, कुष्ठरोग हावाबाट चाहिँ सर्छ, थाहा थाहा छैन तपाईँहरूलाई? थाहा थिएन होला है। हो, कुष्ठरोग चाहिँ यो हावाबाट पनि सर्छ कि है, श्वास प्रश्वासबाट त्यो ड्रपलेटमा जुन छिटाहरू हुन्छ होइन, कणहरू निस्किन्छ हाँस्यु गर्दा खोक्दाखेरि, हो त्यस्तोबाट पनि सर्छ, कुष्ठरोग भयो। अर्को निमोनिया, एक थरीको निमोनिया हुन्छ होइन, त्यो न्युमोकोकल निमोनिया भन्ने हुन्छ, त्यो निमोनिया चाहिँ सर्छ। अहिले हामीले पिसिभी सुई लगाउँछौँ नि, हो त्यही निमोनियाको विरुद्धमा लगाउने सुई हो त्यो पिसिभी भन्ने होइन, न्युमोकोकल निमोनिया भन्छ, हो त्यो सर्ने भयो। अनि अर्को छ प्रत्यक्ष सम्पर्कबाट सर्ने। प्रत्यक्ष सम्पर्क भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ?
प्रत्यक्ष सम्पर्क भनेपछि अब एकअर्काबाट अनि शारीरिक त्यो फिजिकल रिलेसनबाट होइन।
हो, डाइरेक्ट कन्ट्याक्ट भन्छ इङ्ग्लिसमा त होइन। हो, छुँदाखेरि होइन, छोएर अथवा शारीरिक सम्पर्कबाट त्यस्तो चिजबाट चाहिँ होइन सर्ने हो भने त्यसलाई हामी प्रत्यक्ष सम्पर्क भन्छौँ। त्यसमा के के पर्यो? लुतोहरू हो होइन, दाग भयो, कुष्ठरोग फेरि छोएर पनि सर्छ, फेरि बढ्ने है त। ल भन्नुहोस् भन्नुहोस्, ल तपाईँ भन्नुहोस्।
टाउको दुख्नु,
टाउको दुख्ने, हातखुट्टा जोर्नी दुख्ने भन्नुभयो, अनि अकाक आउने,
काम
काम ज्वरो आउने, हजुर,
तर बढी
अरू के के हुन्छ?
अनि निको भएको जस्तो औषधि खायो भने निको भएको जस्तो हुन्छ, अनि फेरि रिपिट हुन्छ, बढिहाल्छ।
बढिहाल्छ एक थरी पछि होइन।
अनि व्हाइट ब्लडको मात्रा घटाउने।
पहिला भमिट पनि होला।
खानाको स्वाद पनि थाहा हुँदैन डेङ्गु लाग्यो भने।
हो हजुर।
खानाको स्वाद पनि थाहा हुँदैन।
अलि यस्तो छ, यो ज्वरो आउने, टाउको दुख्ने, भमिट हुन्छ, अरू अरू रोगमा नि हुन्छ होइन।
कपाल झर्छ,
ठ्याक्कै डेङ्गु नै भयो होला भने चाहिँ हामीले त्यो के के लक्षण हुन्छ कि दुई तिनवटा, त्यो चाहिँ अब डेङ्गु नै भयो होला भने अलिकति यसको टिपिकल फिचर हुन्छ, ठ्याक्कै अब डेङ्गुमा मात्रै हुने प्राय त्यस्तो लक्षण घोप्ट्याएर फाल्ने के बरु, त्यो ठाडो पारेर फाल्यो भने पानी जम्मा हुन्छ, ती फुल पार्छ, त्यहाँबाट त्यसले प्रजनन गर्छ है, घोप्ट्याएर फाल्न पऱ्यो।
कपाल म्याक्सिमम् झर्छ जस्तो लाग्यो।
अनि विभिन्न औषधिहरू, पेट्रोल के अरे मट्टीतेलहरू होइन, पेट्रोलहरू पनि छर्न सकिन्छ। त्यो छर्दियो भने चाहिँ के हुन्छ, पोखरीहरू हुन्छ नि जुन जमेर बसेको ठाउँ, ठुलो ठाउँ छ भने चाहिँ हो त्यो माथिल्लो तहमा चाहिँ त्यो बस्छ नि त, हो कि पेट्रोलहरू मट्टीतेलहरू त माथिल्लो तहमा बसिदिन्छ। अनि त्यसले के गर्छ, माथि त्यो लार्भालाई त अक्सिजन चाहिन्छ नि सास फेर्न, हो कि हो। अनि माथि हावाबाट अक्सिजन त्यो माथिको पानी माथिको त्यो पेट्रोलको मट्टीतेलको लेयरले चाहिँ तल अक्सिजन जान दिँदैन। अनि त्यो भित्रको लार्भाहरू चाहिँ के हुन्छ, मर्छ। उसले चाहिँ के गर्छ, सास फेर्नलाई यस्तो पानीको माथि आउँछ नि ठ्याक्क, त्यो नाच्दै जान्छ यस्तो ठ्याक्क माथि आएर बस्छ नि, थाहा छ पानीको लेभलमै सर्फेस माथि, त्यो सास फेर्न आएको फेरि मुनि जान्छ त्यो, हो किन।
अनि हजुरले त कुलरहरूमा पनि पार्न सक्छ भने होइन, कुलरहरूमा त जान पाएन नि।
तल कुलरको त पानी फेर्ने,